दर्शकविहीन नमस्कार, मेरो नाम नवीन जोशी। सबभन्दा पहिले त नमस्कार मैले भनिसकेँ, तर आजको खासै हामीले नारद जोशी युट्युब च्यानलबाट हामीले हजुरहरू समस्त केही मनका कुराहरू भन्नुको कारण चाहिँ के थियो भने हाम्रा पुर्ख्यौली आमा बजे बजैको पालामा हामीभन्दा अगाडि बुवा र त्योभन्दा पछि हामी को पालामा के भएको छ र अब योभन्दा पछि के हुने हो भन्ने कुरा हजुरमाझ म कसरी भन्न सक्छु र भन्न सकिन्छ र कुनै आजसम्म भएका हाम्रा बजैको पालामा के भएको थियो भने हेर त यो खेतमा सबै बारी नारी बनाउँथे। अब तपाईँ दर्शकबिनहरू देख्न सक्नुहुनेछ, पछि ब्याकग्राउन्डतिर देख्न सक्नुहुनेछ पुरा भिर पाखाहरू, ब्याकग्राउन्डमा भिर पाखाहरू छन्।
बोला त क्यामेरा।
अब दर्शकबिन यता हेर्नुहोस् त, हाम्रो पुरा खेत हो है यो। अहिले त बाँझोपनाको कारणले, यो बाँझोपनाको कारणले के भयो, बाँझै रहेको छ। बाँझोपना रहनुको प्रमुख कारण के हो त? तपाईँ भन्नुहोला काम गर्न नसकेर बाँझै रहेको होला भन्ने कुरा तपाईँको मनभित्र विभिन्न खेलहरू खेलिरहेका हुन सक्छन्। तर बाँझो रहनुको विशेष कारण भनेको जङ्गली जनावर। जङ्गली जनावर भन्दा पनि सबभन्दा पहिले के त केही बाँदर,
गुना।
कुना भन्छन् है। अब यी बाँदर भन्ने यी कस्तो रङको, खैरो खैरो रङको, यो यस्तो यस्तै यस्तै रङ हुन्छ होइन। बाँदरको अब गुना भन्ने यो सेतो सेतो हुन्छ यो। अब के भन्ने दर्शकबिन, खासै भन्नुपर्दा यो चाहिँ हाम्रै गाउँको हो। अनि क्यामराम्यानमा हुनुहुन्छ नारद जोशी, हामीलाई मनोरञ्जन उत्साह गरिदिने पारस जोशी। दर्शकबिन
प्रकाश
प्रकाश जोशी और पारस जोशी भनेर यसलाई हामी चिन्न सक्छौँ मजाले।
फेरि
तर अब हामीले खेतबारी गर्न सकियो। यो बाँदर बँदेलको कारणले गर्दा हामीहरू अब खेत बनाउनै सक्दैनौँ। अब यो घरभन्दा अलि टाढा पानी थियो, जहाँ सुविधा अलि हाम्रो लागि यो नहर हर लिएका थियौँ हामीले, पानी थियो त्यहाँ रन्देको रोपाइँ सोपाइँ लगाएको थियौँ होइन। यताको खेतहरू पुरै के भयो त, बाँझो परिसक्यो। पहिले हाम्रो बाजे बजैको पालेमा त यो थिएन, हाम्रो पालामा यसलाई भलिबल भन्छन्। भलिबल अब तपाईँ भन्नुहुन्छ भलिबल त यस्तो हावा हावा हुन्थ्यो भनेर। दर्शक पनि हाम्रो यसमा हावा हुन्छ। हावा यसमा कसरी हुन्छ भने हामी यो पहिले हामी 500 550मा ल्याएको थिएँ, त्यो हाम्रो अब यताबाट फाट्यो क्या, यताबाट फाट्यो अनि यताबाट पनि फाट्यो। त्यस कारणले हामीले यसलाई काटे यताबाट गोलाइमा, अनि यसका भित्रमा हामीले एउटा बिलेदर भन्छन् यो लिए, अनि यसमा भित्री हालेर अनि अब सूची सूची हुन्छ, अब पम्प सम्प लिएर फुक्ने हो अनि खेल्ने हो। केटाहरू आज हाम्रो शुक्रबार कार्यक्रम, हामी आज विशेष कार्यक्रमले स्कुल जान सकेन, त्यस कारणले हामी यो लिएर आएका थियौँ। अब हामीहरू खेल्नमा इन्ट्रेस्ट थियो, तर के गर्ने त, दुर्गम ठाउँ पऱ्यो, कसैले व्यवस्थापन गरिदिएन, कसैले खेल्नलाई खेल मैदान दिएन, कसैले के गरेन, कसैले के गरेन। तर हाम्रो पनि कमी छ, हामीले पनि माग गरेनौँ, यस्तो यसमा इन्ट्रेस्ट राखेनौँ भन्ने कुरा हामी पनि भन्न सक्छौँ। तर हामी खेल्थेँ, आज यो ल्याउँ यता अब हामी फुकेर ल्याएको थिएँ घरबाट, फुकेर ल्याउने बेला यसमा हावा हावा पुरा थियो, त्यसबाट खेल्दै थिएँ, खेल्दा खेल्दै यो फुट्यो क्या, फुट्यो। अनि फुटेर अब के गर्ने त, हामीले ल्याउन सकेन, अब घर जानु पऱ्यो, घर जानलाई 10-15 मिनट लाग्ने भयो। त्यस कारणले अब हाम्रो यो घामसाम पनि भइसक्यो, गर्मी सर्मी
10-15 आधा घन्टा हुनु।
लाग्छ, 10-15 आधा मिनट आधा घन्टा यस्तो लाग्दै गर्छ। यो त हुँदै हुन्छ, के छैन यसमा। तर यो फुट्यो, अब फुटेर हामीले खेल्न सकेन। दर्शकबिन अब के भन्ने त, अब कहाँ गर्ने, के गर्ने, कसरी गर्ने, गोरु बाख्रा चराउँदैछौँ। अब के भनेपछि पहिले हाम्रो आमा बाजुको सबैको घरमा हुन्थ्यो, गोरु बाख्रा पालेको हुन्थ्यो, त्यसमा अब सबै हुन्थ्यो।
बोल्यो भने बोल्ने भइहालिदिन्छु म।
अब अहिले के छ भने मेरो घरमा पाल्यो त दोस्राको घरमा पालेन, यस्तो सानो सानो पाल्यो, खेतहरू जोत्न अब छोडिदियो। हेर्नुहोस् दर्शकबिन, अब यो पछिल्ला जानकारीहरूको कुरा गर्ने हो भने अहिले के भइसक्यो भने हाम्रो उता